मेरो हात बिचमा ताली बजाउनु मिलेन नि,
सर पहिला त्यहाँ होला कि
यहाँबाट खिच्नु। उहाँ प्रमुख मान्छे खिच्नु।
यसरी अब यसो
तपाईँहरू पनि फोटो आउँछ भनेर।
उता फर्किन पाए।
तपाईँहरू अलिकति उता फर्केर मामा यस्तो
मैले
ल सुरु गर्नुहोस्, हजुरबाट सुरु गर्नुहोस्।
शिवरात्रि दिनमा र हाम्रो कार्य समिति सम्पूर्ण र सदस्यहरूलाई र सेवा अध्यक्षले भनेको कुरा मान्ने होइन होइन।
होइन
भगवान्लाई अध्यक्षले भनेको के छ?
भगवान्ले होइन, कार्य समितिले चाहिँ सबैले अध्यक्ष भनेको कुरो मानिदिनु भनेर भगवान्सँग मनमा त्यो आओस् भन्नुभएको कुरो मिलाएर बुझ्नु न होइन। त्यहाँ यहाँ माथि मामा हजुर यहाँ खै त सातवटा त्यो बनाएको 4 3 2 1 हो कि के हो होइन? हो कि 1 2 3।
मोबाइलमा हेर्नु न आइहाल्छ। हो, सर्च गरेपछि आइहाल्छ।
नरिवल अफिसमा गर्दैन, गाडीहरू गर्दैन। यो त गणेश, शिव पार्वती, लक्ष्मी भगवान्को पूजा।
के भन्छ हाम्रो शङ्कर भगवान्।
विष्णु दाईको कार्यकाल सुखमय र सफल रहोस्।
साथ साथ अहिले आफ्नो काम पनि ट्याक्क बनिहाल्छ दुईजना कारोबार होस्।
उहाँहरूको त मुख देखिएन कि त्यताबाट यतिले खिच्दैन
ब्यानर एउटा होइन,
ल उतैबाट
बोर्डै बनायो, बोर्ड यहाँ पछाडि ऊ नै हाल्ने।
सर भित्र आउनु न, फोटोमा त आउनुहुन्छ भयो। पूजा नगरेर नि फोटोमा आउँदा त के भयो?
कसले? ए
लाइभ
आउनु केही हुन्न सर, आउनु के है, केही हुन्न कि आउनु कि सर?
सबैलाई नमस्कार। गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसनको कार्यालय आज विधिवत शुभ साइत शिवरात्रिको दिन हाम्रो महासङ्घको उपाध्यक्ष तथा संस्थाका पूर्व अध्यक्ष, संस्थाका सल्लाहकार तथा पूर्व अध्यक्ष, हाम्रो प्रेस मिडिया पार्टनर सुरेश सिकारजी, अब यता हाम्रो सचिव सन्तोष पटेलजी, यता कार्य समिति सदस्य हाम्रो उमेश सर, यता हाम्रो नेहा सर कोषाध्यक्ष, यता हाम्रो अझै आफैले परिचय दिँदा राम्रो हुन्छ है।
म के अरे संयोजक, समितिको संयोजक म रामबहादुर नेपाली।
उहाँ हाम्रो संस्थाका वरिष्ठ उपाध्यक्ष श्री मगज कुमारज्यू, उहाँ हाम्रो संस्थाको कार्य समिति सदस्य एकबहादुर पाण्डेज्यू, उहाँ यातायात व्यवसाय पनि र के अरे नेपाल स्वतन्त्र पार्टी होइन, ए राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँको सभापति उहाँ हाम्रो
कार्यालय प्रमुख पार्वती बराल, धन्यवाद सर।
यो हाम्रो अहिलेको कार्य समितिको फोटो र नाम लिस्ट सबै छुट्याइसकेको छ। यो 2000।
81 82को
81 83।
81 83को कार्य समिति यहाँ।
कस्तो राम्रो गीत बजाएको छ है, त्यो टिका लाउने बेलामा कति राम्रो बजाएको छ कि गीत। कति राम्रो गीत बजाए है। फोन हान्ने मान्छे कति साइडमा हान्ने। धन्यवाद दिनुपर्छ है फोन हान्ने मान्छेलाई।
भान्साको मैले टोक्नु पर्यो।
ल ल
ल म गरौँ यो हजुरको टोपी लिन त।
ल त छिटो फटाफट छिटो।
आउनुहोस्, तपाईँ पूजा गर्नु।
सबभन्दा यहाँ ठुलो कुरो अलिकति मलाई यहाँ एक यहाँ हुन्छ दुई भन्नु है, सात मात्रै हुन्छ क्या त्यहाँ। त्यसपछि हुन्छ 1 2 3।
अब यसको कार्यक्रम सुरु गरिदिइहालौँ।
कति भयो त्यहाँ?
छवटा भयो।
7। हजुर, छवटा भयो।
सात कसरी पुरा हुन्छ?
ल राख्नु जसरी पनि राख्नु।
छवटा भयो। यसरी गिन्दाखेरि 7 पर्छ फेरि।
सात होइन
भयो 7।
होइन। ल परमेश्वरी विश्वकर्मा बाबा रक्षा गरिदियो, आँटेको कुरो पुऱ्याइदियो। कसरी कसरी अध्यक्ष बनाइदिएको छ, सबै अध्यक्ष सफल बनाइदियो। सबैको मनमा ए यसले राम्रो काम गरेको छ भन्ने बनाइदियो। विरोध भन्नाले समर्थन जुट्ने बात त्यो बनाइदियो भगवान्। यहाँ यसबाट
पानी छ, पानी त तल नि पानी
फोटो दाइ
भिडियो।
भिडियो त यसमा पनि छ के।
यसो यता एकचोटि हेर्नु त है।
आज महाशिवरात्रि फागुन महिना, विशेषतः यो हिन्दूहरूको महान पर्व शिव भगवान चलायमान हुने विशेष दिन र उहाँको स्मरणमा आज हिन्दू धर्मावलम्बीहरूले नेपालभरिका शिव मन्दिरहरूमा घुइँचो लगाएर पूजा गर्ने गर्छन्। र आज विशेष सन्दर्भ पारेर गण्डकी अटो मेकानिकल वर्क्स एशोसियसन पोखराले आफ्नो कार्यालय स्थानान्तरण गरेको शुभ साइतको यो पूजाको पूर्व सन्ध्याको अवसर हो। र भर्खरै एसोसिएसनका अध्यक्ष विष्णुप्रसाद अधिकारीले विधिवत पूजा सम्पन्न गर्नुभएको छ। र त्यसै गरी प्रमुख सल्लाहकार पूर्व अध्यक्ष सानुमान जलारीज्यूले टीका लगाउँदै आशीर्वाद दिँदै हुनुहुन्छ र अन्य समितिका पदाधिकारी सचिव सन्तोष पटेल, वरिष्ठ उपाध्यक्ष नवराज सुनार, कार्य समिति सदस्य उमेश शाह, त्यसै गरी आएर हाम्रो चाहिँ समिति सदस्य एकबहादुर बानिया, हाम्रो चाहिँ कार्य समिति सदस्य सन्तोष नेपाली, रामबहादुर नेपाली, त्यसै गरी आएर हाम्रो कार्यालय प्रमुख आदरणीय म्याडम पार्वती बराल लगायत हाम्रो महासङ्घका उपाध्यक्ष कुलबहादुर नेपाली दाई पनि उपस्थित हुनुहुन्छ।
रामबहादुर।
र यो आज महाशिवरात्रिको बिहानीको पहिलो प्रहरमा यो शुभ साइत र विधिवत पूजा गरिएको छ। पूर्व अध्यक्ष तथा सल्लाहकार सानुमान जलारीले पूजा अर्चना सुरु गरेपछि क्रमशः समितिका अन्य पदाधिकारीहरूले आफ्नो ठाउँबाट पूजा ग्रहण गर्दै हुनुहुन्छ, पूजा प्रसाद समर्पण गर्दै हुनुहुन्छ। र यो कार्यालयको नयाँ ठाउँ आजदेखि कार्यालय यतै रहनेछ, यो सङ्केत देखियो र अलि व्यवस्थित र अलि
29 गते चाहिँ
यो पूजा अर्चनाकै बिचमा मैले थोरै दुई शब्द हाम्रो अध्यक्षज्यूको यो मेकानिकल साथीहरू सबैलाई सन्देशसहित यो नयाँ ठाउँको विषयमा थोरै बताइदिनु पर्यो।
धन्यवाद, नमस्कार। म विष्णु प्रसाद अधिकारी, गण्डकी अटो मेकानिकल एसोसिएसनको अध्यक्ष। संस्थाको हाल रहिरहेको अफिस अलिकति हामीलाई अप्ठ्यारो अवस्था, त्यहाँको माहौल अलिकति राम्रो नभएको कारणले गर्दा त्यसैको दुईवटा स्टेट तल छोडेर 30 नम्बर स्टेट शीतल मार्ग भन्ने ठाउँमा हामीले यो आज चाहिँ विधिवत रूपमा साइत गरिएको छ। आउँदो 29 गते होलीको दिन चाहिँ हामीले संस्थालाई पूर्ण रूपले यहाँ सारेर 1 गतेबाट चाहिँ सबै मेकानिकहरूलाई सेवा सुविधा संस्थाले दिनुपर्ने सबै प्रदान यहीँबाट गरिन्छ भन्ने तपाईँहरूमाझ यो जानकारी गराउन चाहन्छु। र मेकानिकहरूले संस्था कहाँ छ भनेर खोजेर हिँड्न नपरोस्, सबैले यो सामाजिक सञ्जाल मार्फतै हाम्रो संस्था यहाँ सरेको छ भन्ने उहाँहरूमा सम्म पुगोस् भनेर मैले यो मिडिया मार्फत तपाईँहरू सम्पूर्णलाई जानकारी गराएको छु। हस्त, धन्यवाद, नमस्ते।
हस्, यो समय र समाजका लागि समितिका अध्यक्ष आदरणीय विष्णु प्रसाद अधिकारीसँगको छोटो कुराकानी पछि म कर्मसँग हाम्रा साथीहरूले चाहिँ विधिवत पूजा गर्दै हुनुहुन्छ। यो कलश पूजा, त्यसै गरी आएर गणेश पूजा, त्यसै गरी आएर विश्वकर्मा पूजा लगत्तै यहाँ चाहिँ विधिवत रूपमा दक्षिणा समर्पण गर्ने र पूजा कार्यक्रम भइराखेको छ। र यो आज महाशिवरात्रिको प्रहर भएको हुनाले पनि यो शुभ दिनको साइत छोपिएको हो र यही सन्दर्भमा सबै कार्य समिति पदाधिकारी साथीहरू लगायत सल्लाहकारहरू पनि हुनुहुन्छ। आदरणीय सानुमान जलारी दाईले कार्य समितिका साथीहरूलाई टीका लगाउँदै यो दृश्यमा देखिएको छ। र अब आज विधिवत पूजापछि यो कार्यालयका सरसामानहरू सार्ने र यसलाई अरू थप व्यवस्थापन गर्ने कुराहरू छन्। र आजको यो शुभ दिन शुभ साइत पनि हो र यो फलित बनोस् र यो जुन एउटा महाशिवरात्रिको भगवान शिवको एउटा शुभ आशीर्वाद पनि हामी सबैले लागोस्। तालबराई खबरका लागि सूर्य सिकारु, पोखरा।